सबैभन्दा पहिलो कुरा हामी अघि नै साथीहरूले भन्नुभयो, पूर्वका मित्रहरूले, अधिकार पाउनको लागि अस्तित्व प्राप्त गर्नुपर्छ भन्ने कुरा यो अहिलेसम्म यहाँनिर दफन गरिएको कुरा छ कि आज हामीले 21औं शताब्दीको युगमा आएर जुन खालको शिक्षा हामीले प्राप्त गर्यौं, इभन म आफैलाई पनि धेरै गाह्रो भएको अवस्था हो। म अहिले आजसम्मको पिरियडमा म आज 3वटा फ्याकल्टीमा मैले मास्टर डिग्री गरेँ र मैले एलएलबी पनि पढेँ, बीएससी पनि मैले गरेँ। तर नेपालको जुन शिक्षाको एउटा नीति छ, जुन खालको करिकुलम बनाइएको छ, यो पूर्ण रूपमा अन्तर्राष्ट्रिय जगतको विधि विज्ञान र त्यो खालको नीतिसँग सम्बन्धित शिक्षाहरू यहाँ नभएकै कारणले अधिकांश हाम्रो मान्छेहरू यो देशका शिक्षित बनाउँदाहरू पनि अनभिज्ञ भएको कारण छ। सत्य तथ्यबाट कि यहाँनिर सबैभन्दा पहिलो कुरा मानव अस्तित्वको कुरा आउँछ। संसारमा आज जति पनि विकसित मुलुकहरूको इतिहास हेर्नुहोस्, पढ्नुहोस्, तपाईँहरूले पनि हामीले पनि अध्ययन गरेकै कुरा हो। आज सिङ्गापुर त्यहाँ किन विकसित भयो, युरोप त्यहाँ किन विकसित भयो, अमेरिकाको कुरा, साउथ अफ्रिकाका कुराहरू लगायत अधिकांश मुलुकहरू एउटै मात्र कारण छ, पहिला त्यो देशका नागरिकहरूले मानव अस्तित्व खोजेको इतिहास छ। नेपालमा जङ्गबहादुर राणाको शासन सन् 1846 मा उदय भइरहँदा युरोपमा अस्तित्व खोजको आन्दोलन चर्किरहेको थियो। त्यहाँ क्रिस्चियन भित्रमा विद्रोह भइरहेको थियो कि मानव अस्तित्व प्राप्तिको लागि। अमेरिकामा मानव अस्तित्व प्राप्तिको लागि मार्टिन लुथर किङले जुन खालको आवाज उठाएको थियो, तर गोरा आर्यहरूले गोली हानेर मारेको भए पनि उनको त्यो विचारलाई मार्न सकेन। अन्तत त्यहाँका कालाहरूलाई निग्रो अस्तित्व दिनै पर्ने बाध्यता भयो र बल्ल मात्रै बराक ओबामा जस्तो काला वंशहरू त्यहाँ राष्ट्रपति हुन पुगेको अवस्थाहरू थियो भने अफ्रिकामा, साउथ अफ्रिकामा युरोपबाट गएका अल्पसंख्यक 12% गोराहरूले त्यहाँका 88% कालाहरूलाई निग्रो अस्तित्व विहीन गराइदिएर पशुलाई जस्तै साङ्लोले बाँधेर संसारभरि बेचिरहेको 350 वर्ष भइसकेको थियो। तर त्यही कुरा बुझेर नेल्सन मण्डेलाले निग्रो अस्तित्व प्राप्त नगरुन्जेलसम्म हाम्रो मान्छे विदेशिन छोड्दैन अथवा हाम्रो मान्छेलाई बेचिनबाट रोकिँदैन, तसर्थ मानव अस्तित्व खोज्नुपर्छ भनेर मानवभित्रमा उनीहरू निग्रो अस्तित्व खोज्नको लागि बहुत सङ्घर्ष गरे। निग्रो अस्तित्व प्राप्त गर्ने समयको सन्दर्भमा त्यो यात्रामा नेल्सन मण्डेलाको जेल जीवन गर्ने हो भने 27 वर्ष जेल जीवन मात्रै बिताए। तर 1994मा 12% गोराहरूले 88% कालालाई निग्रो अस्तित्व दिनै कर लाग्यो। त निग्रो अस्तित्व प्राप्त गरेसँगै बल्ल उनीहरूले आफ्नो भूमि फिर्ता गरे, आफ्नो भूमि पाए र आफ्नो भूमि पाएपछि आफ्नो भूमिमाथि राजनीति गर्ने अधिकारहरू आयो, मानव अधिकार, आर्थिक अधिकार, शैक्षिक अधिकार, सारा अधिकारहरू पाएर आज साउथ अफ्रिकाका निग्रोहरू, कालाहरूले आफ्नो देश धेरै विकसित बनाइसकेको एउटा सन्दर्भ छ। भने साउथ एसियाको सन्दर्भमा अर्थात् सिङ्गो एसियाको सन्दर्भमा मंगोल अस्तित्वको लागि लडाइँ लड्ने पहिलो व्यक्ति हो डाक्टर गोपाल गुरुङ। आजसम्म मंगोल अस्तित्व आफू मंगोल भएर पनि मंगोल अस्तित्व स्थापित गर्नको लागि, मंगोल अस्तित्वलाई वैधानिक बनाउनको लागि, मानव अस्तित्वलाई लिगलाइज गराउनको लागि आज कसैले डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसन र मंगोलवाद दर्शन बाहेक अरू कसैले पनि यो कुरा उठाएको छैन। तपाईँ अध्ययन गर्नुहोस्, हामीले सबै कुरा हेरिसक्यौँ। त्यसकारणले सबैभन्दा पहिलो कुरा यहाँ मंगोल अस्तित्वसँग सम्बन्धित कुराहरू छ। आज हामीले आफ्नो देशमा कमाराको जस्तो, दासको जस्तो व्यवहार किन भोगिरहेका छौँ? अछुत व्यवहार हामी किन भोगिरहेका छौँ? छुवाछुत प्रथा हामी माथि किन लागू भइरहेको छ? सानो जात ठुलो जातको प्रथाहरू किन लागू भइरहेको छ भन्दा एक मात्र विकल्प हो, हामीलाई अस्तित्वविहीन बनाइएको छ। अब म थोरै कुराहरू गरेँ, अघि नै साथीले भनिसक्नुभयो, संसारका वैज्ञानिकहरूले प्रमाणित गरेको यो पृथ्वीमा तीनवटा उत्पत्ति थियो, मानव वंशको उत्पत्ति तिनैवटा थियो। त्यही तिनैवटा मानवको अस्तित्व हो मंगोल, आर्य, निग्रो, जसलाई अङ्ग्रेजीमा MAN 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 भनेको मानिस। मानिस हुनको लागि कि मंगोल हुनु पर्यो, कि आर्य हुनु पर्यो, कि निग्रो हुनु पर्यो, यो तीनवटालाई मात्रै मानवको दर्जा विश्वले दिएको छ। र विश्व कानुनमा भोलि हामीले यहाँ अधिकार नपाएको खण्डमा अन्तर्राष्ट्रिय अदालत जानुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय अदालतमा हामीलाई मानवको दर्जा चिन्नको लागि केवल मंगोल भनेर मात्र चिन्छ। हामीलाई आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, कामी, दमाई, सार्की, मगर, गुरुङ भनेर चिन्दैन। अन्तर्राष्ट्रिय कानुनले सिर्फ हामीलाई चिन्ने भनेको कि मंगोल हो, कि आर्य हो, कि निग्रो भनेर चिन्छ। त्यसकारणले हामी मंगोल हो भन्ने कुरा डाक्टर गोपाल गुरुङले उजागर गर्नुभन्दा अगाडि नै संसारका वैज्ञानिकहरूले प्रमाणित गरेको कुरा हो। तर त्यो दफन गरेर दबाएको सन्दर्भमा गोपाल गुरुङले हिजो जेल जीवन बिताएर भए पनि यो आवाज आज बुलन्द गर्नुभएको कुरा यहाँहरूमा जगजाहेर छ। त्यसैले गर्दा संसारमा तीनवटा मानव अस्तित्वहरूमध्ये निग्रो काला हप्सीहरू संसारमा सबैभन्दा पुरानो उत्पत्ति 1 करोड 40 लाख वर्ष अगाडि अफ्रिका महादेशको इथियोपियामा उत्पत्ति भयो। त उनीहरूको वंश अफ्रिकाबाट सिङ्गो अफ्रिकाभरि फैलिए र आज संसारभरि अगाडि बढिरहेको छ भने यो पृथ्वीको दोस्रो उत्पत्ति हो मंगोल वंशको उत्पत्ति। मंगोलको उत्पत्ति 1 करोड 10 लाख वर्ष अगाडि एसिया महादेशको शिवलिक माउन्टेन अन्तर्गत पर्ने नेपाल भन्ने देशको पाल्पा दोभानमा प्रमाणित गर्ने वैज्ञानिक जेएच हटिसनले प्रमाणित गरेको छ कि त्यो तपाईँ पाल्पा डुबानमा पनि हेर्न जान सक्नुहुन्छ, अहिले पनि पढ्न सक्नुहुन्छ। र तपाईँ प्राकृतिक विज्ञान सङ्ग्रहालय त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राकृतिक विज्ञान सङ्ग्रहालय स्वयम्भूदेखि मुनि त्यहाँ पनि प्रष्ट रूपमा राखिएको छ कि त्यो मंगोल उत्पत्ति हो, हाम्रो वंशको उत्पत्ति नै, इभोल्युसन नै त्यहाँबाट भएको हो। 1 करोड 10 लाख वर्ष अगाडि तपाईँ हाम्रो उत्पत्ति यही भूभागमा भएको हुनाले हामी दावाका साथ, हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ, हामी यो देशको मूलवासी हो, हामी आदिवासी होइन। तर आजको शासकहरूले हामीलाई जबरजस्ती रूपमा आदिवासी भन्न लगाएको छ, तिम्रो पुर्खा बाहिरैबाट आएको भनेर भन्न लगाएको छ। यो सबै झुटो कुरा हो, यो सबै गलत कुरा हो। त कतिपयले हामीलाई के भनेको छ, मंगोलहरू मंगोलियाबाट आएको, तिब्बतबाट, चाइनाबाट, भुटानबाट, कहाँ कहाँबाट आएको भन्ने भ्रम पनि छ। त्यो होइन, तपाईँहरू भ्रममा नपर्नुहोला। मंगोलहरू हाम्रो उत्पत्ति यही हो र यहाँबाट 1 करोड 10 लाख वर्ष अगाडि सिङ्गो एसियामा बसाइ सर्ने क्रममा उत्तर दक्षिण पूर्व पश्चिम जाने क्रममा यहाँबाट उत्तरतिर बसाइ सर्नेहरू हिमाल काटेर तिब्बतभरि फैलिए। हाम्रो अनुहारहरू मंगोल अनुहार तिम्से थेप्से जति पनि छ। त्यसपछि चाइनामा फैलिए, त्यसपछि मंगोलिया हुँदै रसिया हुँदै अलास्कासम्म पुगेको इतिहास छ भने यसरी बसाइ सर्दै जाने क्रममा पूर्व जाने मंगोलहरू भुटान हुँदै तपाईँको मालदिभ्स, त्यसपछि तपाईँको यो म्यानमार अनि इन्डोनेसिया, फिलिपिन्स, भियतनाम, जापानसम्म पुगे। जापानिजहरूले भनेका छन् कि आजभन्दा 35-40 हजार वर्ष अगाडि हाम्रा पुर्खाहरू सगरमाथाको जराबाट नै आएका थिए भनेर भनिरहेको छ भने दक्षिणतिर जाने मंगोलहरू भारत हुँदै श्रीलङ्का, मालदिभसम्म पुगे, उता अस्ट्रेलियासम्म पनि पुगेको इतिहासहरू छ। भारतमा 85% मंगोलहरू छ, त्यहाँ आर्यहरू 15% मात्रै छ भने नेपालमा 20% आर्य छ, 80% हामी मंगोल छौँ। तर आज यो गुमनाम छ। हामी हेर्नुहोस्, यति गहिरो कुराहरू यहाँ लुकेको छ त यो सत्य तथ्य हामी खोल्दैछौँ। भारतमा 85% मंगोलहरूलाई सबै अछुत बनाइसक्यो, दलित कामी दमाई सार्की बनाइसक्यो। त्यो उनीहरूले पनि अहिले मूल निवासीको आवाज अहिले बल्ल बल्ल उठाइरहेको छ। डाक्टर भीमराव अम्बेडकरको एउटा लामो इतिहास छ, त्यहाँ अम्बेडकर मूलवासी थिए त उनलाई सार्की बनाइएको थियो। तर धेरै विद्वान भएको हुनाले भारतमा लोकतान्त्रिक संविधान अम्बेडकरले निर्माण गरेको संविधान जुन 1956मा, त्यही संविधान आज इन्डियाको मूल कानुनको रूपमा चलिरहेको संविधान हो। त त्यहाँनिर पनि धेरै मूलवासीहरूले आफ्नो आवाज उठाइरहेका छन् भने मंगोलियाका चङ्गेज खानले 12औं शताब्दीमा मंगोल साम्राज्य अथवा मंगोल भूमिलाई एकजुट बनाइराख्नको लागि दोस्रो जमर्को गरेको थियो। त्योभन्दा अगाडि मंगोलहरूलाई एकजुट बनाउनको लागि करिब 2600 वर्ष अगाडि बुद्धले ठुलो प्रयास गरेको थियो। बुद्ध मंगोल वंशको, मंगोलको कलर पहेँलो हुन्छ, हप्सीको ब्ल्याक, निग्रोको कालो हुन्छ र आर्यको व्हाइट हुन्छ भनेर विश्वले भनेको छ भने मंगोलको पहेँलो भएको हुनाले बुद्धको मूर्ति संसारभरि पहेँलो किन भयो त भन्दा विश्वले भन्यो कि बुद्ध मंगोल हो, त्यसकारणले उसको कलर, उसको मूर्ति चाहिँ पहेँलो बनाउनुपर्छ। त विश्वका मंगोलहरूलाई एकजुट बनाउनको लागि बुद्धले 2600 वर्ष अगाडि ठुलो प्रयास गरे, शान्तिको अभियान सुरु गरे। तर पछि फेरि बुद्धको त्यो शान्तिलाई कुचेर खत्तम गरेर मार्दै मार्दै आएपछि पछि फेरि त्यही कुरालाई समायोजन गर्नको लागि 12औं शताब्दीमा मंगोलियाका चङ्गेज खानले मंगोल साम्राज्यलाई बचाउनको लागि उनीहरूले एसिया एकजुट गराए।
उनी युरोपको बोल्गा नदीसम्म पुगेको थियो। बोल्गा नदीबाट उनी उता गएनन्, किन भन्दाखेरि त्यहाँदेखि यता मात्र यहाँ मंगोल भूमि हो भनेको सिङ्गो एसिया नै एउटा मंगोल भूमि हो। त्यो बेला 12औं शताब्दीमा भनेको आजभन्दा 800 वर्ष अगाडि एसिया नै मंगोलिया थियो त्यति बेला। तर उसको नातिको पालामा उग्लाई खान उजुडी खानको पालामा त्यो टुक्रेर चाहिँ अहिले मंगोलिया भनेको सानो चाहिँ देश बनेको अवस्था मात्रै हो है। तर चाहिँ त्यो मंगोलको चाहिँ अलिकति अस्तित्व चाहिँ त्यहाँ बचेको छ। जस्तै नेपालमा बुद्ध जन्मेको देश हो, तर नेपालमा त बुद्ध धर्म त थिएन, हिजो हिन्दू धर्म थियो यहाँ। तर आज तपाईँ हेर्नुहोस्, भुटान बुद्ध राष्ट्र हो, थाइल्यान्ड बुद्ध राष्ट्र हो, म्यानमारहरू बुद्ध राष्ट्र हो, बुद्ध धर्म छ त्यो देशको राष्ट्रिय धर्म। तर त्यहाँ बुद्ध जन्मेको त थिएन। तर बुद्ध नजन्मेको देशमा बुद्ध धर्म हुने, नेपालमा बुद्ध जन्मेको देशमा हिजो हिन्दू राष्ट्र बनाइदिए है। बुद्धको वंश नै अथवा त्यो अस्तित्व जरा नै नष्ट गरिएको सन्दर्भ थियो। त्यो जस्तै नै मंगोलको उत्पत्ति यहाँ हो, तर अहिले चाहिँ खत्तम गरिदिएर मंगोल चाहिँ मंगोलियाबाट आएको भन्ने बनाइदियो। हेर्नु, त्यो खालको अवस्था छ। त्यस कारणले त्यो कुरा होइन। 12औं शताब्दीमा चङ्गेज खानले प्रश्नै भनेको कुरा हो, हाम्रो पुर्खाहरू पनि मंगोलियामा आइपुगे, कहाँबाट त भन्दा साउथ एसियाबाट नै आइपुगे भन्ने कुराहरू चाहिँ उनले पनि लिखित दस्ताहरू छोडेको देखिन्छ है। त्यस कारणले यो एउटा वंशको कुराहरू चाहिँ हामीले एउटा जराको कुरा, हाम्रो उत्पत्तिको कुराहरू हामीले खोज्नुपर्ने एउटा समय आएको छ भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुपर्छ। र अब नेपालको संविधानको कुरा गरौँ। आज नेपालमा लोकतन्त्र आयो। लोकतन्त्र भनेको जनताको शासन हो, जुन अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कनले दिएका थिए कि लोकतन्त्रको वास्तविक परिभाषा भनेको चाहिँ लोकतन्त्र भन्नाले जनताको लागि जनताद्वारा जनताकै शासन अथवा लोक समुदायको लागि लोक समुदायद्वारा लोक समुदायकै शासन। अब जनताले आफ्नो लागि शासन आफूले कसरी गर्ने त भन्दाखेरि संविधानलाई मूल कानुनको रूपमा मान्यता दिने। संविधान देशको मूल कानुन रहन्छ लोकतन्त्रमा, त्यो संविधानलाई टेकेर त्यहाँको राज्य शासन पद्धति प्रणाली अगाडि बढाउने भन्ने कुरा आउँछ। तर संविधान सर्वेसर्वा, लोकतन्त्रमा संविधान सर्वेसर्वा भइसकेपछि त्यो संविधानले सम्पूर्ण विकास शान्तिको हरेक कुराहरू समेटिनु पर्ने हुन्छ त्यो संविधानमा। तर नेपालमा भएको अहिले चलिरहेको 2072 साल असोज 3 गते नेपालमा लागू भएको जुन संविधान छ, लागू भइरहेको छ हामीमाथि, यो संविधानको धारा 84 को उपधारा 2 ले हामीलाई मानवको दर्जा दिएको छैन। अझै पनि हेर्नुहोस्, हामीलाई एउटा फोक्रे नारा मात्र दिएको छ कि हामीलाई के भनेको छ त भन्दा तिमीहरू भनेको आदिवासी जनजाति दलित मधेसी मुस्लिम अल्पसंख्यक सीमान्तकृत हो भनेर संविधानको धारा 84 उपधारा 2 ले स्पष्ट लेखेको छ भने आर्य भन्ने शब्द चाहिँ त्यही संविधानको धारा 84 उपधारा 2 मै लेखेको छ। बाहुन छेत्री स्पष्टीकरणमा लेखेको छ, आर्य भन्नाले ब्राह्मण छेत्रीलाई सम्झिनु पर्छ भनेर लेखेको छ त्यहाँ आर्य। जबकि विश्व कानुनमा MAN man मानिस हुनको लागि मंगोल आर्य निग्रो मध्ये नेपालमा निग्रो छैन, अब मंगोल र आर्य हुनुपर्ने, तर आर्य चाहिँ संवैधानिक भयो। त्यसको अर्थ हो नेपालमा बाहुन छेत्री मात्रै नेपालको मानवको दर्जा प्राप्त गरेको मानिन्छ संविधानको अनुसार, अरू बाँकी बाहुन छेत्री बाहेक हामीलाई मानवको दर्जा दिएको छैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसकारणले त्यो प्राप्त गर्नको लागि हाम्रो यो सङ्घर्ष हो अहिले। अब तपाईलाई लाग्छ आदिवासी जनजाति दलित भन्छ त भन्ने खालको कुरा आयो। अब बुझ्दै जानुहोस्, आदिवासी जनजाति र दलित भन्ने शब्द हामीमाथि प्रयोग कहिले भयो त भन्दाखेरि 46 सालमा जब बहुदल आयो, बहुदल पछाडि चाहिँ अब यहाँका चिम्से थेप्चेहरू जाग्ने भयो, अब आफ्नो देश लाने भयो, अब विकास गर्ने भयो, यिनलाई बेच्न नसकिने भयो, यिनलाई दबाउन नसकिने भयो भनेपछि नकली कुरा, अब तिमीहरू जनजाति भनेर मोहन विक्रम सिंह है, मुसालको नेता बनाउँदा मोहन विक्रम सिंह र राजा वीरेन्द्रले 2046 सालमा गोरखपुरमा, इन्डियाको गोरखपुरमा विश्व हिन्दू महासंघको अधिवेशनबाट पास गर्यो। अब यहाँनिर मंगोल भन्नेवाला छन्, यहाँ सत्य कुरा आउनेवाला छ, अब यसलाई दबाउनको लागि फेरि कैयौँ वर्ष गुमरामा राख्नको लागि यिनलाई जनजाति भन्नुपर्छ भनेर जनजाति घोषणा गर्यो यिनीहरूले। हेर्नुहोस्, 46 सालभन्दा अगाडि जनजाति शब्द थिएन त जनजाति घोषणा संस्कृतमा अघि नै साथीहरूले पनि सक्नुभयो, संस्कृतमा जन भनेको कमारा, जाति भनेको थरी थरी, कसको कमारा, थरी थरीको कमारा भन्दा त्यही बाहुन छेत्रीको कमारा हो। यसरी कानुनी रूपमा घुमाएर हामीलाई भन्यो। कामी दमाई सार्की पनि मंगोल हो भनेर गोपाल गुरुङ र मंगोलवाद दर्शनले प्रश्न पार्छ है।
अब यो कुरा थाहा पाएपछि फेरि उसलाई दलित बनाएर फेरि छुट्टै दलित भनेको अनटचेबल, अछुत भन्छ त्यसलाई अङ्ग्रेजीमा। दलित भनेको दबिएको, हेपिएको, दलदलमा चाहिँ भाँसिएको, त्यो चाहिँ कहिले पनि माथि उठ्न नसक्ने समुदाय भनेर त्यसरी नै उनीहरूले व्याख्या गर्छ र व्यवहार गर्ने भए। आदिवासी भनेर तपाईको एमालेको मनमोहन अधिकारीले यो चौथो राष्ट्रिय महाधिवेशन, एमालेको चौथो राष्ट्रिय महाधिवेशन विराटनगरमा जो भएको थियो त्यति बेला तिमीहरू यो देशको मूलवासी होइन, आदिवासी हो, तिम्रो पुर्खा बाहिर कतैबाट आएर बसोबास गरेकोले आदिवासी हो भनेर चाहिँ उसले भन्यो। आदिवासी भन्नाले बाहिरबाट आएको हुन्छ। अब म तपाईहरुलाई भने कि हामी बाहिर, हाम्रो पुर्खा बाहिरबाट कतैबाट आएको हो भने कुन कालखण्डमा कहिले कहाँबाट आयो भन्ने प्रमाण हामीसँग छ कि छैन? हेर्नुहोस्, प्रमाण कसैसँग पनि छैन होला। प्रमाण छैन भने हामी बाहिरबाट आएको भनेर स्वीकार्नु गलत हुनेछ। हाम्रो भावी सन्ततिलाई ठुलो असर पर्नेवाला छ है। अब बाहिरबाट आएको प्रमाण हो भने त भोलि चाहिँ यो देशबाट गइहाल भन्ने भन्यो भने अब जानुपर्ने त्यही होला। प्रमाण छैन भने चाहिँ हामीले त्यो स्वीकार गर्नु हुँदैन। तपाईँ बागलुङ जिल्लाको मान्छे रूपन्देहीतिर अथवा म्याग्दी जिल्लाको मान्छे तल कपिलवस्तु अथवा अर्को जिल्लामा तपाईँ बसाइ सराई गरेर जानुभयो मानिलिनुहोस्, त्यो जिल्लाको थायी बासिन्दा हुनको लागि तपाईलाई के भन्छ, तपाईँ कुन जिल्लाबाट बसाइ सराई गरेर आएको, त्यहाँको बसाइ सराई कागज लिएर आइजा, अनि मात्र बल्ल यहाँको थायी बासिन्दा हुन्छस् भनेर यहाँको प्रशासनले भन्छ। एउटा देशभित्रमै एक जिल्लाबाट अर्को जिल्लामा थायी बासिन्दा हुनको लागि बसाइ सराई कागज नभइकन नहुने। यहाँ त देशको सवाल छ, अर्को देशबाट आएको प्रमाण बिना नै हामीलाई चाहिँ बाहिरबाट आएको हो भनेर आदिवासी बनाइसक्यो, जनजाति दलित बनाइसक्यो। यसको अर्थ के हुँदैछ त यो मुलुकमा भन्दा हामी त मरेर जान्छौँ, हामी मरिसकेपछि हामी स्वीकार्छौँ, तर हामी मर्छौँ। स्वीकार गर्ने, ल्याप्चे हान्ने, आदिवासी जनजाति दलित मै हुँ भनेर नारा लगाउने, हामी हिँड्ने, हामी त मर्छौँ, कोही अचम्मरी त छैन। हाम्रो नाति नातिनाको पालामा बल्ल हेर भाइ, तिम्रो पुर्खाले आदिवासी स्वीकार गरिसक्यो, ल्याप्चे लगाइसक्यो, जनजाति दलित स्वीकार गर्यो, अब आदिवासी जनजातिको यो देश हुँदैन, बाहिरबाट आएको भने जताबाट आएको त्यतै पनि जा भनेर अस्ति म्यानमारबाट रोहिङ्गालाई लखेट्यो, त्यत्रो मान्छे भागे, विश्वले कहिले पनि बोल्न सकेन। भुटानबाट कैयौँ भुटानी शरणार्थी लखेटेर अहिले त्यहाँ बसिरहेछ। अहिले पनि संसारमा यस्तै खालको कुरा हुँदो रहेछ। त्यो बनाउनको लागि यिनले अहिले तयारी गरिरहेका छन्, तर हामी अझै पनि त्यो थाहै छैन। हेर्नुहोस् त यो कुरा, अझ इतिहास हेर्नुहोस्, जर्मनको हिटलरको इतिहास हेर्नुहोस्। अहिले पनि तपाईँ युट्युबमा खोज्नुहोस्, हिटलरको होलोकास्ट भनेर टाइप गर्नुहोस्, त्यहाँका जनजाति दलितलाई कसरी मार्यो त हिटलरले है। उनको 3000 वर्ष अगाडिका पुर्खाले जनजाति स्वीकार गर्यो, मरेर गए। 3000 वर्षपछि जर्मनको हिटलरले के भन्यो, हेर अङ्ग्रेजीमा जनजाति आदिवासीलाई, एक जनजाति दलितलाई अङ्ग्रेजीमा नोम्याड जिप्सी भनिन्छ। र नोम्याड जिप्सीको देश हुँदैन। देश नभएपछि ग्लोबल पोलिटिक्समा, विश्व राजनीतिमा उनीहरूको देश नभएपछि कहिल्यै पनि जनजातिहरूले राजनीति गर्न पाउँदैन। राजनीति गरेको भए पनि माथिल्लो ठुलो पोस्टहरू हासिल गर्न पाउँदैन। त्यो सेकेन्ड दर्जा तलतलको मात्रै काम मात्रै पाउने हो उनीहरूले। त्यो कुरा चाहिँ तपाईँको अल्बर्ट आइन्स्टाइनले पनि व्याख्या गरेका छन्। अल्बर्ट आइन्स्टाइन वैज्ञानिक हुन्, उनी E बराबर MC स्क्वायरको फर्मुला बनाए त अमेरिकाले त्यही एटम बम जापानको हिरोशिमा र नागासाकीमा खसालेर उनी सुपर पावर भए। आखिर त्यो बम कसले बनाएको थियो? त्यो अल्बर्ट आइन्स्टाइनले बनाएको थियो। अल्बर्ट आइन्स्टाइन जर्मनी थिए, जर्मनका जनजाति थिए। त जनजाति भएपछि ऊ वैज्ञानिक भएर के अर्थ भयो? उनको जग्गा जमिन वैज्ञानिक पढेको कामै लागेन, अस्तित्व विहीन भएपछि त्यस्तो भयो, मानव अस्तित्व विहीन थियो त उसलाई लगेर उहाँ अमेरिका पठायो। अरू बाँकी जनजातिलाई चाहिँ के गर्यो? मार्यो। हिटलरले चाहिँ ग्यास च्याम्बरमा हालेर, ग्यास च्याम्बर भनेको सुरुङ खन्यो, 3500 जना मान्छे अटाउने सुरुङभित्र हालेर खाना पकाउने ग्यास लगाएर चाहिँ आगो लगाउँदै दिनदिनै 3500 का डरले पोल्दै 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 मार्यो। 60 लाख जनजाति र दलितलाई चाहिँ मारेर अथवा नोम्याड जिप्सीलाई मारेर खतम बनायो। त अरू देशका जनजातिहरूले आवाज उठाए, त्यहाँका ज्युस यहुदीहरू जनजाति, अनि उनीहरूले भने कि हाम्रो यत्रो मान्छे मर्यो, खै के चाहिँ कहाँ चाहिँ कुरा त केही पनि आएन। त पछि उनीहरूले आवाज उठाउँदा मानवाधिकारको कुरा पाउँछस् भने मानव अस्तित्वको कुरा गर, सबैभन्दा कुरा चाहिँ आउँदा उनीहरू मङ्गोल पनि थिएनन्, निग्रो पनि थिएनन्, उनको नाक लामो लामो थियो, दारी जुगा पनि जडाउँथ्यो। त हामी चाहिँ मानव अस्तित्वभित्रमा आर्य नै हो भनेर दाबी गर्दै गर्दै गएपछि बल्ल मानव अस्तित्व ल तिमीहरू आर्य नै हो भनेर चाहिँ मानव अस्तित्व दिएपछि बल्ल के हुने भयो? अधिकार पाउने भयो। बल्ल अधिकार पाउँदाखेरि बल्ल उनीहरूले जमिन पाए। कहाँ पाए त भन्दाखेरि इजरायल भन्ने देश पाए है। कहिले त भन्दा 1948मा इजरायल भन्ने देश पाएपछि बल्ल उनीहरू सुरक्षित भए। हेर्नु भने हिजो 46 सालमा भनेको 1990मा हामीलाई यो देशको मान्छे नै होइन भनेर यहाँ घोषणा गरिसक्यो। धन्न त्योभन्दा अगाडिका हाम्रा पुर्खाले नपढेको भए पनि आदिवासी जनजाति दलित स्वीकार गरेको थिएन रहेछ, नत्र भने यति बेला हामीलाई उठीबास गरिसक्थ्यो यिनीहरूले। हिजो हाम्रै पालामा यो गर्दैछ, पहिल्यै चाहिँ त्यो गरिदिएको भए खतरा हुन्थ्यो है। त अहिले चाहिँ तपाईँको यो कुरा फेरि यिनले 46 सालबाट यो खालको कुरा आयो, झन्डै चाहिँ यहाँ मूलवासी मङ्गोलको कुराहरू फेरि उजागर गर्दै गएपछि हामीलाई लखेट्न चाहिँ अब सक्दैन। यो उनीहरूको अन्तिम रणनीति हो, अन्तिम अस्त्र हो यो। तर अब फेल भइसकेको अवस्था छ। अब हामीलाई चाहिँ केही गर्न सक्दैन। तर अब हामीले भुलेर पनि आदिवासी जनजाति चाहिँ भन्नु होइन, हामी मूलवासी हो र मङ्गोल अस्तित्व हो। मङ्गोल जसरी आर्य र मङ्गोल विश्वको मानवाधिकार कानुनले के भनेको छ, मङ्गोल बराबर आर्य, आर्य बराबर निग्रो, यो तिनैवटा समुदायलाई समान अस्तित्व, समान अधिकार र समान हैसियत दिनुपर्छ भनेर भनेको छ विश्व कानुनले, युनाइटेड नेसनले पनि भनेको छ त्यो। तर यहाँ चाहिँ के गरिदियो, मङ्गोल भन्ने चाहिँ हटाइएको छ यो संविधानमा। त्यसैले गर्दा आर्य भन्नाले ब्राह्मण क्षेत्री सम्झिनुपर्छ भनेर जसरी संविधानमा लेखिएको छ, हामीले पनि त्यही भनेको धारा 84 को उपधारा 2 मा नै मङ्गोल मूलवासी लेखिनुपर्छ। मङ्गोल मूलवासी भन्नाले मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, नेवार, थकाली, माझी, कुमाल, दराई जति पनि जात जाति बनाइएको छ त्यो सबैलाई सम्झिनुपर्छ भनेर हामी लेखिनुपर्छ भनेर हामी भनिरहेका छौँ। किन त भन्दाखेरि थोरै कुरा अघि नभए आयो, अस्तित्वको कुरा आयो। अब अस्तित्व भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। यो वैज्ञानिक चार्ल्स डार्विनले पनि भनेका छन् कि एक्जिस्टेन्स फर स्ट्रगल है, उनले एउटा थ्योरी नै बनाएका छन् कि यो पृथ्वीमा जुन वंश अथवा कुनै प्राणी जगत, कुनै वन्यजन्तु अथवा कुनै पनि तपाईँको यो रुख बिरुवाहरू जो पृथ्वीमा आजसम्म निरन्तर चलिरहेको छ र आगामी दिनमा निरन्तर हुने हो भने उसले सबैभन्दा पहिलो आफ्नो अस्तित्वको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ भनेको छ चार्ल्स डार्विनले। वैज्ञानिक चार्ल्स डार्विनको फिलोसफी हो त्यो कुरा, अस्तित्वको सङ्घर्ष। अनि जसले अस्तित्वको सङ्घर्ष गर्दैन त्यो यो पृथ्वीबाट निकट भविष्यमा बिस्तारै बिस्तारै विलय भएर खत्तम हुन्छ त्यसको वंश भनेको छ। उदाहरण दिएको छ, डाइनोसरहरूको उदाहरण दिएको छ। डाइनोसर भन्ने जनावर यति ठुल्ठुला थियो यो पृथ्वीमा, आज कोही पनि छैन, त्यो कङ्कालमा हड्डी मात्रै भेटिन्छ कता कता इतिहासमा। किन त्यो डाइनोसर भन्ने जनावर चाहिँ विलय भएर गयो त भन्दा अध्ययन गर्दै जाँदा, वैज्ञानिकले खोज गर्दै जाँदा उनले अस्तित्वको लागि सङ्घर्ष नगरेका रहेछन्। खालि खान लाउन, रमाउन र पेट भर्नको लागि मात्रै काम गरे, अस्तित्व बचाउको लागि उनले कहिल्यै काम गरेनन्। त्यसकारणले उनको वंश नष्ट भएर गयो भनेर त्यहाँ भनेको छ। त्यसकारणले आजसम्म हामीले आफ्नो अस्तित्वको लागि कोही लडेका छौँ त? वास्तवमा हाम्रो अस्तित्व, मानव अस्तित्व के हो त है, थाहै छैन। मङ्गोल भनेको जति पनि बाहुन छेत्री बाहेक जात जाति बनाइएको छ, छुवाछुत बनाइएको छ, यी सबै वंशको अस्तित्व हो। आज हामीले के गर्यौँ भन्दाखेरि हाम्रो अस्तित्व छोडेर सङ्घर्ष गर्यौँ। अस्तित्व, मङ्गोल अस्तित्व छोडेर हाम्रा मान्छेहरू राजनीति गरे, मङ्गोल अस्तित्व छोडेर शिक्षा आर्जन गरे, मङ्गोल अस्तित्व छोडेर समाजसेवा गरे, मङ्गोल अस्तित्व छोडेर आर्थिक उपार्जन गरेको कारणले अस्तित्व बिनाको सङ्घर्ष त्यो डाइनोसर जस्तै विलय हुने अवस्थामा हामी किन पुग्यौँ त भन्दा यो कारणले पुग्यौँ। त्यसकारणले साँच्चीकै यो देशको 80% को मानव अस्तित्व उजागर गर्ने काम आज मङ्गोलवाद दर्शन र मङ्गोल नेसनल अर्गनाइजेसनले बाहेक अरू कसैले पनि गरेको छैन। तर बाहुन छेत्री आर्यको अस्तित्व कसले बचायो त भन्दा त्यो हामीले बचाएको होइन, उनी आफैले बचाएका हुन्। को कोले बचायो त भन्दा सबै पार्टीका बाहुन छेत्रीले बचाएको आफ्नो अस्तित्व। यसको मतलब बाहुन छेत्रीहरूले जुनसुकै पार्टीमा राजनीति गरोस्, चाहे एमालेमा, चाहे काङ्ग्रेसमा, चाहे माओवादी, जुनसुकै पार्टीमा काम गरोस्, आफ्नो आर्य अस्तित्व सहितको राजनीति गरेको कारणले उनीहरूले यो संविधानको धारा 84 उपधारा 2 मा आर्य अस्तित्व लेख्न सफल भए। आखिर त्यो अस्तित्व आर्य लेख्ने बेला एमालेको बाहुन छेत्रीले मात्रै लेख्या त होइन, काङ्ग्रेस बाहुन छेत्रीले लेख्या त होइन, माओवादी बाहुन छेत्रीले मात्रै लेख्या होइन, सबै पार्टी 2070 सालको दोस्रो संविधान सभाको चुनावमा जतिवटा पार्टीहरू चुनाव लडेका थिए र त्यो पार्टीभित्रमा 601 संसदहरू थिए। संविधान सभाको संसद 601 जना थियो। 601 जनामा को को जितेर गयो त भन्दा मङ्गोल र आर्य नै जितेर गए त्यहाँ त। अब आर्य जुनसुकै पार्टीमा गए पनि आर्यहरू चाहिँ एक भए, उनले लेखे संविधानमा। त्यहाँ पार्टीको कुरा नगरौँ, हामी चाहिँ अस्तित्व आर्य हो भनेर तल संविधानमा स्पष्टीकरण लेखे।
खस आर्य भनेर, खस भनेर थप्ने काम बाबुराम भट्टराईले गरे। त्योभन्दा अगाडि आर्य मात्रै थियो, यो खस पनि थप्नुपर्छ भनेर बाबुराम भट्टराईले भनेका हुन्। त्यहाँले खस आर्य भन्नाले यो बाहुन छेत्री सम्झिनुपर्छ। मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की पनि आर्य हुन् भनेर लेखिदिए भए त ठिकै हुन्थ्यो, त्यो पनि लेखिदिएको छैन उसलाई है। त्यसै हनुमान बनायो किन साथी सरले भन्दै हुनुहुन्थ्यो हनुमान भनेको हो त्यस्तो हो, काम चाहिँ गर्यो अनि त्यहाँ आएर त्यो मालिकको लागि गर्यो, ऊ त केही पनि छैन, केही पनि छैन, त्यत्तिकै भयो। त ऊ त हनुमान गर्यो, उसको कारणले चाहिँ हाम्रो यत्रो हाम्रो छोराछोरी नाति नातिना दाजुभाइ दिदीबहिनीको आमा बुवाको भविष्य बर्बाद भयो। अभावग्रस्त जीवन बिताउनु पर्ने बाध्यता भयो। त्यो त हनुमान त उसले मात्रै पो खाने चाहिँ, पगरी त उनले मात्रै लाउने भयो, पान त उसले मात्रै खाने भयो त्यो हनुमानले है। अब अरू त कहाँ पुग्छ, त्यो त पुग्दैन हो। यसरी चाहिँ हाम्रो भविष्य बर्बाद भएको। अब मंगोल भनेको अस्तित्व रहेछ, आर्य भनेको पनि अस्तित्व रहेछ। कसको अस्तित्व? मानव अस्तित्व। आर्य भनेको बाहुन छेत्रीको अस्तित्व, मंगोल भनेको हामी सबैको, मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की भनेको म मानव अस्तित्व। यति महत्त्वपूर्ण छ कि अस्तित्व सबैभन्दा महत्त्वपूर्ण कुरा। संविधानमा हामीलाई मंगोल भनेर नलेख्नु, मूलवासी भनेर नलेख्नु भनेको पिरो बिनाको खुर्सानी बनायो। खुर्सानीको अस्तित्व पिरो हो। हेर्नुहोस्, पिरो बिनाको खुर्सानीको इज्जत हुन्छ, सम्मान हुन्छ, सम्भार हुन्छ। पिरो बिनाको खुर्सानीको मूल्य पर्छ? पर्दैन। अमिलो बिनाको कागतीको मूल्य पर्छ? पर्दैन। मसी बिनाको डटपेनको मूल्य पर्छ? मैले यो डटपेन किन खल्तीमा लिएर हिँड्दैछु? यसको अस्तित्व रहन्जेलसम्म, अर्थात् यसभित्र मसी रहन्जेलसम्म मैले इज्जत गर्छु। त यसको मसी सकिएपछि म मिल्काइदिइहाल्छु, इज्जत गर्दैन मैले। हो, यसरी नै आज संविधानमा हामी यत्रो 80%लाई मंगोल र मूलवासी नलेखिनु भनेको मसी बिनाको जस्तै कलम बनाइएको छ यो देशमा, पिरो बिनाको खुर्सानी जस्तो बनाइएको छ, अमिलो बिनाको कागती जस्तो बनाइएको छ, नुन बिनाको तरकारी जस्तो बनाइएको छ। अनि न तपाईँ हाम्रो इज्जत छ, न तपाईँ हामीले न्याय पायौँ, न तपाईँ हामीले अधिकार पायौँ, न तपाईँ हाम्रो मूल्य नै बढ्यो। मूल्य भनेको चाहिँ हाम्रो खै त अधिकार, हामीले पढ्न पाउने, कमाउन पाउने, रोजगार हुन पाउने खोइ अधिकार केही पनि छैन। मूल्यविहीन किन बनायो त भन्दा पिरो बिनाको खुर्सानीको जसरी मूल्य हुँदैन, अमिलो बिनाको कागतीको भ्यालु हुँदैन, हो त्यसरी नै हामीलाई बनाएको हुनाले सबैभन्दा पहिलो कुरा हामीले मानव अस्तित्वको लागि सङ्घर्ष गरिरहेका छौँ। र यो मानव अस्तित्वको लागि अब सङ्घर्ष भनेको हामीले बोलिरहेका छौँ, यहाँले सुनिराख्नु भएको छ, हामीले बोल्दै अगाडि बढ्नेछौँ। अब कला भाषण गर्नेले भाषण गर्छ, मन्तव्य राख्नेले मन्तव्य गर्छ, कार्यक्रम गर्नेले कार्यक्रम चलाउँछ। अब तपाईँहरूले चाहिँ अन्तिम विकल्प भनेको भोट हालेर समर्थन गर्ने हो। भोट मार्फत यी सबै कुराहरू चाहिँ सुनिश्चित हुन्छ, 80% को अधिकारको कुराहरू भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुहोस्। अब हाम्रो यो मंगोल अस्तित्व चाहिँ कहिले हटायो त? यो संविधानमा हटाएको होइन है, यो संविधानमा मात्र होइन, यो संविधानमा पनि हटायो। 47 सालको संविधानमा पनि हटाएछ। 47 सालको संविधानको धारा 27 उपधारा 1 मा आर्य लेखेको छ। फेरि उनीहरूले हामीलाई मंगोल लेखेको छैन, हामीलाई चाहिँ मतवाली भनेर के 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 भनेर त्यहाँ लेखेको छ। त्यति बेला जनजाति आदिवासी भनेर लेखेको थिएन, दलित भनेर लेखेको थिएन, त्यति बेला चाहिँ मतवाली भनेर लेखेको थियो। र जङ्गबहादुर राणाको मुलुकी ऐनमा पनि मतवाली नै लेखेको थियो हामीलाई। मतवाली भनेको जाँड रक्सी खाने, जाँड रक्सी बेच्ने, अनि त्यहाँ त्यसको चाहिँ जाँड रक्सी खाएर माटेर हिँड्ने, त्यसको कुनै विश्वास हुँदैन, त्यसको कुनै मठको गणना हुँदैन भन्ने अर्थ हो त्यो। त्योभन्दा अगाडि नै हाम्रो चाहिँ अस्तित्व विलय गरेको महाभारतबाट हो है। महाभारत र रामायण भन्ने जुन किताब छ, त्यो किताब बाहुन छेत्रीको पुर्खाहरूले लेखेको किताब रहेछ। 1200 वर्ष अगाडिको कुरा हो। त्यो किताबमा चाहिँ हाम्रो मंगोल भन्ने अस्तित्व हराइएको छ। महाभारत किताबमा, रामायणमा, गीता भन्ने किताबमा चाहिँ आर्य भन्ने छ। फेरि त्यहाँ आदित्य वंशका छोराछोरी हौ हामी, आर्य हो भनेर 1200 वर्ष अगाडिको महाभारत किताबमा पनि आर्य छ। आज 1200 वर्ष पछाडिको नेपालको लोकतान्त्रिक संविधानको धारा 84 उपधारा 2 मा पनि आर्य छ। अनि हाम्रो मंगोल कहिले हट्यो त भन्दाखेरि त्यही महाभारतमा हटेको रहेछ। महाभारत किताबमा त्यो मंगोल भन्ने शब्द हटाएर त्यसको ठाउँमा के लेखिदिएको रहेछ भन्दा हामीलाई अनार्य भनेर लेख्यो। अनार्य भन्छ हामीलाई। त अनार्य भनेको के भनेको रहेछ भन्दा त्यो कानुनी शब्दमा हामी भौतिक रूपमा के बुझ्छौँ, अनार्य, आर्य भनेको बाहुन छेत्री, हामी बाहुन छेत्री नभएको कारणले हामी अनार्य होला भनेर हामी सोझो भाषाले बुझ्छौँ। तर लले, कानुनले त्यसरी बुझ्दैन रहेछ। मैले पनि एलएलबी पढ्ने बेलामा बल्ल थाहा पाएँ हिन्दू जुरिस्प्रुडेन्स है, हिन्दू कानुन, हिन्दू विधिशास्त्र। हामीलाई त हिन्दू धर्म भनेर बुझ्छ यहाँ धेरै मान्छे, होइन, हिन्दू कानुन हो, हिन्दू नीति हो, हिन्दू नियम हो, त्यो बृहत मूलवासी मंगोलको विरुद्धमा ल्याइएको कानुन रहेछ। त्यो कानुन हिन्दू कानुनले के भन्छ, अनार्य भनेको के हो त भन्दा आर्य भनेको मानव दर्जामा पर्यो, अनार्य भनेको मानव दर्जाको अपोजिट, ठिक अपोजिट भनेको पशु हो भनेको रहेछ। त्यो खास अनार्य स्वीकार गर्न लाउनु भनेको पशुत्व स्वीकार गर्न लगायो। अब के भयो त भन्दा हामी अनार्य हो, शूद्र हो, मटवाली हो, आदिवासी जनजाति दलित हो भन्नु नै हामी पशु हो भन्नु रहेछ त्यो खास उनीहरूको भाषामा, उनीहरूको कानुनमा। अब जब पशुत्व हामीले स्वीकार गर्छौँ त्यस पछाडि चाहिँ हामीलाई पशुकै जस्तै व्यवहार हुने भयो, पशुलाई जस्तै अन्याय हुने भयो, पशुलाई जस्तै बेचिने भयो, पशुलाई जस्तै अधिकार विहीन हुने भयो है। अब मंगोल भन्ने शब्दलाई खतम गर्नको लागि नेपालमा पृथ्वीनारायण शाहले लागू गर्यो कि बाहुन पण्डितहरू पढाउनु पर्ने मूलवासी मंगोलको घर घरमा भन्ने लागू गर्यो। त्योभन्दा अगाडि पृथ्वीनारायण शाहले, मैले अघि नै भने, गोर्खा लिग्लीकोटको घले राजालाई मारेर दरबेश शाह पहिलो राजा बन्यो गोर्खाको। त्यसपछि पूर्ण शाह, छत्र शाह, राम शाह हुँदै नरगोपाल शाहसम्म यिनीहरू गोर्खामै थिए। नरगोपाल शाहको छोरा पृथ्वीनारायण शाहको जन्म भएपछि उसले गोर्खा राज्य विस्तार अभियान भनेर अहिले तपाईँ हामीले जानेको यो नेपाल भन्ने एकीकरण गर्यो, कब्जा गर्यो। तर कब्जा गर्ने बेलामा मगर गुरुङको आडमा गर्यो। मगरको गोरखनाथ पल्टन, गुरुङको कालीबहादुर पल्टन खोलेर दुईटा पल्टनलाई चाहिँ जुडाएर लडाएर पुरै चाहिँ यो देश कब्जा गर्यो। उसले भन्यो, हेर मगर गुरुङ हो, तिमीहरूले मेरो राज्य विस्तार गर्नमा सहयोग गर, मेरो राज्य विस्तार भएपछि तिम्रो राज्य यो देशमा तिम्रो भाषालाई राष्ट्रिय भाषा बनाम्ला, तिम्रो वेशभूषालाई राष्ट्रिय वेशभूषा बनाम्ला, तिम्रो नीतिलाई संस्कारलाई राष्ट्रिय संस्कार बनाम्ला भनेर झुक्काएको थियो। जसरी प्रचण्ड बाबुराम भट्टा बाहुनले ठग्यो हाम्रो मान्छेलाई, माओवादीमा लाग तिमीहरू, मगरा तमुवान खम्बुवान लम्बान दिन्छु, सबै जातीय मुक्ति पनि गराउँछु, यो स्विजरल्यान्ड सिङ्गापुर बनाइदिन्छु भनेर ठग्यो प्रचण्ड बाबुरामले। यसरी नै पृथ्वीनारायण शाहले हाम्रा पुर्खालाई ठगेको रहेछ। अनि पछि चाहिँ नेपाल एकीकरण त भयो, त्यहाँबाट के भयो, ल तिम्रो भाषा धर्म संस्कार इतिहास खोजेर आइजा, 1 करोड 10 लाख वर्ष अगाडिको इतिहासहरू सबै हाम्रा पुर्खाले खोजेर गयो। त्यहाँ गएर चाहिँ 31,000 हाम्रो लिपिहरू पान्ना सबै चाहिँ जलाएर ध्वस्त गर्यो है। काठमाडौँको नेवारको नाक कानै काटेर 30 डार्नी भन्दा बढी नाक कान जम्मा पारेर फालिदियो। त त्यो खालको चाहिँ एउटा अन्याय अत्याचार उनीहरूले एकदमै लामो गर्यो। त्यति बेला जब पृथ्वीनारायण शाहले नेपालमा हाम्रो 31,000 इतिहासहरू जलाएर ध्वस्त गर्यो, त्यस पछाडि चाहिँ के गर्यो त भन्दाखेरि नेपालमा जातीय व्यवस्था सुरुवात गर्यो। उनको शासन जब सुरु भयो, जात जातिको व्यवस्था त्यहाँबाट सुरु भएको। यो कामी दमाई सार्की भनेको पृथ्वीनारायण शाहले बनाएको, त्योभन्दा अगाडि यो थिएन, संसारमा कहीँ पनि छैन कामी दमाई सार्की। सिर्फ भारत र नेपालमा जहाँ हिन्दूको नीति चल्छ त्यहाँ मात्र यो कामी दमाई सार्की बनायो। त नेपालमा पनि पृथ्वीनारायण शाहले हिन्दू नीति लागू गरेर चाहिँ हिन्दू कानुन लागू गरेर यहाँका मगर गुरुङ र तामाङलाई कामी दमाई सार्की घोषित गरेको इतिहास पनि छ। तपाईँ गोर्खामा गएर हेर्नुहोला, दिगबन्धन सेन र तपाईँको मकवानपुरको राजा दिगबन्धन सेन र रसुवाको राजा मित्र सेनदेखि लिएर यो पाल्पाको एउटा सेन राजा, उसको सबै वंशहरूलाई अथवा उनका सेनाहरूलाई, उनका चाहिँ जनताहरूलाई कामी दमाई सार्की घोषित गरेर अछुत बनाएर चाहिँ अगाडि सारेको इतिहास छ। त्यस पछाडि पृथ्वीनारायण शाहले भन्यो कि अब भाषा धर्म संस्कारहरू अब यिनका जल्यो, अब भाषा बोल्नेलाई जिब्रो काटिदिनु, अब भाषा आफ्नो इतिहास लेख्ने लिपि लेख्नेलाई हात काटिदिनु भनेपछि सक्यो। अब यहाँ मैले अघि नै यहाँ घुम्दै आयो, म चाहिँ रोल्पा जिल्लाको गाम गाविसमा जन्मेको, मगरको खाम भाषा बोल्छु, मैले जान्दछु। अब सानैमा म 10 कक्षा पढ्ने बेलासम्म मलाई यो खस भाषा आउँदै आउँदैन थियो, मैले आफ्नै भाषा आफ्नै मुज गर्ने, स्कुलमा मात्रै यो कुरा पढाइ हुन्थ्यो। त अहिले यो दरबाङ भन्छ, के के बाङ भन्छ, यो सबै मगरको खाम भाषा अन्तर्गत राखिएको तपाईँको नामहरू हो। तर अब यहाँ मान्छेलाई त्यो भाषै छैन, लिपि नै छैन। यो कसले गर्दा त भन्दा त्यही पृथ्वीनारायण शाहले चाहिँ नष्ट गरिदियो। म सोसियोलोजीमा मास्टर डिग्री गर्ने बेलामा एउटा जमैकाको विद्वानले लेखेको कुरा मलाई धेरै याद आयो। उनले के भनेको थियो भने सोसियोलोजी एन्थ्रोपोलोजी भनेको मानवशास्त्र र समाजशास्त्र। मानव उत्पत्ति भएपछि उसले समाजको परिस्थितिहरू कसरी निर्माण गर्छ, कोही समाज विलय भएर गएको देखिन्छ, कोही समाजहरू राइज भएर आएको हुन्छ। तर विलय को हुन्छ त भन्दाखेरि जसको आफ्नो भाषा धर्म संस्कार इतिहास नामेट हुन्छ त्यो वंश त्यो समाज नष्ट हुन्छ भनेको छ भने उसले भने कुनै पनि समुदायलाई नष्ट गर्नुभन्दा पहिला उसको भाषा धर्म संस्कार इतिहास मेटाइदिएपछि त्यो समुदाय वंश बिस्तारै बिस्तारै नष्ट हुन्छ भनेर लेखेको थियो। त्यो कुरा अहिले पनि मलाई याद आउँछ।
र उसले भनेको थियो जुन समुदायको आफ्नो जरा उत्पत्ति थलो थाहा छैन, वंश थाहा छैन, त्यो भनेको जरा बिनाको रुख जस्तै हो, जग बिनाको घर जस्तै हुनेछ भनेर भनेको पनि मलाई आज जल्दी याद छ कि आज साँच्चीकै त्यस्तो बनाइएका रहेछौँ भनेर चाहिँ यो कुराहरू आउँछ। पृथ्वीनारायण शाहले ठ्याक्कै यो कुरा लागू गर्यो। लागू गरेपछि 4 जात 36 वर्णको साझा फुलबारी नेपाल भन्नुको अर्थ हो यो हिन्दू नीति। 4 जात भनेको हिन्दूमा मात्रै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, अनि चाहिँ त्यो भित्रमा हामी शूद्रमा पर्छौँ। ब्रह्मा भने भगवानको मुखबाट बाहुन जन्म्यो भनेर कानुन लेखेको छ हिन्दू कानुनमा। बाहुनको पाखुराबाट क्षेत्री जन्म्यो, अनि बाहुनको जाङबाट वैश्य जन्म्यो। हामी सबै चिम्से टेप्चे शूद्र चाहिँ बाहुनको खुट्टाबाट जन्मेको हुनाले के पढ्यो के पढ्यो संस्कृतमा, त्यो किन नबुझ्ने भाषामा पढेको रहेछ भनेको त त्यसलाई त ठगेको रहेछ हामीलाई बक्कु गाली गर्दो रहेछ त्यो मन्त्रमा। के थाहा हो हाम्रो मान्छेलाई? त्यो खास के भनेको रहेछ भने एक आखर म पढेर सुनाउँछु, त्यो पण्डितले थुप्रै पढ्छ, त्यो मध्ये एउटा म पढाउँछु, पढ्छु। ब्राह्मणस्य मुखमा सिद्ध पौराज उरु तदस्य वैश्य शूद्र अजायत मङ्गलम मङ्गलम स्वाहा भन्दो रहेछ त्यसले। हेर्नु, त्यो मङ्गलम स्वाहा भनेको चाहिँ मङ्गोलहरू स्वाहा भए, खत्तम भए, यिनका केही पनि छैन अब भनेको रहेछ त्यो है। अनि स्वाहा भनेको छ, यो पनि हाल, ऊ पनि हाल, यो हाल भनेको छ, स्वाहा बनाउँदै चाहिँ खत्तम भएर अहिलेसम्म हामी यस्तो अवस्थामा पुग्यौँ। हेर्नुहोस् है, यो यस्तो चालामाला चाहिँ यिनीहरूले लागू गर्यो है। त्यो बाहुन संस्कार भनेको हिन्दू संस्कार र बाहुन संस्कार, बाहुनवाद हिन्दूवाद भन्छ यसलाई। त यो हिन्दूवाद बाहुनवाद भनेको एउटा महाजाल हो, जालो है। जालो चाहिँ कसरी त भन्दा माकुराको जालो, ठ्याक्कै त्यही सम्झिनुहोस्। माकुराले के केरा फट्याङ्ग्रा मार्नै सक्दैन। त्यो माकुराको खुट्टा यस्तो लुलो हुन्छ कि त्यहाँ च्यास्सै छुने बित्तिकै पेटेकै भाँचिन्छ है। त्यसको पेट पनि अलिअलि खोस्राकै पार्यो कि प्वाल परिहाल्छ। तर त्यस्तो माकुराले कसरी आफ्नो शिकार गर्छ, कसरी ज्यान बचाउँछ भने पहिला चाहिँ जालो बुन्छ। हेर्नुहोस् त्यसले, ओ यो रुखबाट पारीको रुखसम्म, उहाँदेखि यहाँसम्म जालो थाप्दो रहेछ त्यसले, पुरै जाल बुन्छ। त्यो जालमा चाहिँ के हुन्छ, ठुला ठुला किराहरू, फट्याङ्ग्राहरू, तपाईँको पुतलीहरू थाहै पाउँदैन। उता हेर्दा पनि छ्याङ्गै छ, यता हेर्दा पनि छ्याङ्गै छ, भागेर जान्छु भन्दा बिचरा त्यो उसमा जालोमा चप्किँदो रहेछ उनीहरू, फस्यो न यता न उता, अनि चप्क्यो। अनि चप्किसकेपछि त्यो माकुरा बिस्तारै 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 गएर त्यो फट्याङ्ग्राको सबै रगत खुनहरू त्यहाँका सबै चिजहरू सबै चुसेर अन्तिममा खोक्रो हड्डी र त्यो पखेटा पनि कक्रक्कै सुकेको बनाइदिन्छ। हेर्नुहोस् है, हो यो हिन्दूवाद ब्राह्मणवाद भनेको यो त हाम्रो देशमा 80% मङ्गोललाई चाहिँ बाहुनवादको जालोले चप्काएर क्रम्ब यो काङ्ग्रेस भनेको माकुराको एउटा जालो एउटा है त्यो तर्र पार्यो, एमाले भनेको फेरि त्यहाँबाट तर्र तल आउँछ है, अनि राप्रपा भन्छ त्यहाँ यस्तो छड्के हुन्छ होइन, अनि त्यहाँबाट के भन्छ त्यो, अनि अर्को प्रचण्ड भन्छ त्यहाँ यतापट्टि जान्छ, फेरि त्यसले पुगेन, फेरि अर्को भागमा छिर्ला यो मङ्गोल उता फेरि नफस्ला, फेरि बाबुराम भने नयाँ शक्ति भनेर यतापट्टि घुमाउँछ फेरि है, त्यसले पनि नपुग्ला, फेरि फुटालेर उता जाला, फेरि त्यहाँ मङ्गोलवादको त चर्को छ फेरि यो औषधि त त्यसले फुटाल्ला फेरि त्यहाँ भनेर अर्को विप्लव भनेर फेरि उतापट्टि पनि तेर्साउँछ। हेर्नुहोस्, यसरी तेर्साउँदै तेर्साउँदै र अरू अस्ति को को पनि थियो, त्यो रविन्द्र मिश्र भन्ने, उज्जवल थापा भन्ने को को जम्मै चाहिँ त्यो माकुराको जालो चाहिँ बुनेर हाम्रो मान्छेहरू त्यही जालोमा फस्या छ है, खतम भयो। अनि हाम्रो अनुहारका मान्छे कोही एमाले काङ्ग्रेस माओवादीमा ठुलो राजनीतिज्ञ हुँ भन्दै हिँडिराखेकोहरूसँग हामीले कहिलेकाहीँ दर्शनको बहस गर्छौँ, के हो तपाईँको मार्क्सवाद, लेनिनवाद, माओवाद र हाम्रो मङ्गोलवाद दर्शनमा चाहिँ गराउन बहस भन्दाखेरि अन्तिममा हार्छ कि बिचरा, केही छैन। हारेपछि चाहिँ के भन्छ, ओहो कुरा त ठिक रहेछ सर यो, तर के गर्नु अब अहिले तत्काल चाहिँ आउन पनि भएको छैन, हाम्रो यत्रो जिन्दगी त्यहाँ बितिसक्यो भनेको त्यो माकुराको जालोमा फसेको फट्याङ्ग्रा जस्तै हेर्नु, न यता आउन सक्छ न उता आउन जान सक्छ, अब उसैलाई पेलेर चाहिँ खाइदिन्छ, सबै सुकाइदियो हेर्नुहोस्। त्यस कारणले अब फसे पनि तिनी फसुन्, अब हामी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी फस्नु होइन, त्यहाँ भोट दिनु भनेको त उता फस्यो फस्यो, आफू पनि त्यहीँभित्र फस्यो, आफ्नो वंश पनि त्यहीँ फस्यो। त्यसैले गर्दा यो बाहुनवादको जालो यति खतरा छ, त्यो पार्टीगत रूपमा पनि जालो निर्माण गरे, जातिगत रूपमा पनि जालो निर्माण गरे। अब धार्मिक नीतिमा त अब यिनीहरूले त धर्म भनेर कति हामीलाई बर्बाद बनाएछ। अनि हाम्रो मान्छेलाई गाई खान नदिने, गोरु खान नदिने गिरबान युद्ध विक्रम शाह हो नेपालमा।
त्योभन्दा अगाडि हाम्रा पुर्खाहरू गाई गोरुको मासु खान्थ्यो, कुल पूजा पनि गर्थ्यो। तर खिरवानी विक्रम शाहले नखा भनेर लायो। अनि हाम्रो पुर्खा छक्कै परेछ, किन चाहिँ नखाने फेरि यो हाम्रो कुल पूजा, कुल रिसेला, कुल पूजा गर्नुपर्ने भनेर खाँदै हुन्न। अनि किन होला भनेको हाम्रो यो गाई भनेको हाम्रो आमा हो, गोरु चाहिँ हाम्रो बाउ हो। अनि हाम्रो बाउ आमा काटेर खानु र मान्छे मारेर काटेर खानु एउटै हो, गाई गोरु काटेर खानु एउटै हो, ज्यानमारा केसमा तिमीहरू जेल जानुपर्छ भनिदियो। त्यहाँबाट अब खतम भयो है। अनि साँच्चीकै अब बाहुनको आमा गाई हो भने आजको 21औं शताब्दीमा हामीले के आह्वान गरिरहेछौँ भने कुन बाहुन कुन गाईबाट कहिले जन्म्यो त्यो प्रमाण ल्याउनुपर्छ, नत्र भने चाहिँ हामीलाई त्यो ढुङ्गे युगको कुरामा बकमपुसी कुरामा फसाउनु हुँदैन। किनभने यो देशलाई अब सत्य तथ्य कुरा, वैज्ञानिक कुरा चाहिएको छ। जबसम्म वैज्ञानिक कुराले ठाउँ पाउँदैन तबसम्म विकास हुँदैन। संसार आज जो विकास भएको छ वैज्ञानिकको कारणले, विज्ञानको खोज र वैज्ञानिक सिद्धान्तको कारणले मात्रै विकास भएको छ। यो अन्धकारमा चाहिँ रोमल्य र यो धार्मिक त्यो पुरातनवादी शैलीले केही पनि देश बन्दैन। त्यसकारणले अब गाई आमा बाहुनको त बनाइदियो, हामीलाई पनि चाहिँ के भने हाम्रो मान्छेलाई पनि गाई आमा हो भन्ने लगाइदिएछ। अहिले म 63वटा जिल्लामा म घुमेँ, धेरै ठाउँमा चाहिँ गाई त आमा हो भन्छ। कसरी भयो त गाई आमा? तपाईँ गाईबाट जन्मेको भनेछ, होइन भन्छ। त्यसो भए कसरी भयो भन्दा दुध खाने भएर भएको रे भन्दा बाहुनले चाहिँ पण्डितले के भन्छ, दुध खाइन्छ त्यही भएर आमा भएको होइन। यति पनि बुद्धि चाहिँ छैन तपाईँको। कमसेकम गाईको दुध खाएर गाई आमा भयो भने भैँसीको दुध खाने भैँसी आमा भयो कि भएन भन्दाखेरि भएन रे फेरि त भैँसी है। बाख्राको दुध खायो, बाख्रा पनि आमा भएन। अनि यो कस्तो ठग्या त समाजलाई, कस्तो खालको शिक्षा दियो त, कस्तो खालको संस्कार दियो त? अनि साँच्चीकै मंगोलहरूलाई गाईको दुध खुवाएकै हो त बाहुन पण्डितले? अब गाईको दुधमा त भिटामिन हुन्छ, मिनरल हुन्छ है, विभिन्न इनर्जी हुन्छ, दिमाग बढ्ने क्याल्सियमहरू पाउँछ। अरे यो देशका मंगोलहरू त राम्रै हुनुपर्ने, यता आइजा भन्दा उता जाने भइसक्यो रहेछ यहाँ। खै त दुध खाएको, खै किन चाहिँ यो दुधले काम नगर्या हो कि भनेर हेरेको त के को दुध खुवाउनु, त्यो गाईको मुठ मात्रै खुवाइछ हेर्नुहोस् त्यो पण्डितले है। त्यसै आमा भनेर दुध खाने भएर आमा बनायो, दुध चाहिँ खुवाएन, गाईको मुठ पो खुवाएछ हेर्नुहोस्। अनि गाईको मुठ खाएपछि खै बुद्धि आउँछ मान्छेको? मुठ भनेको पिसाब, शरीरमा नपचेको युरिया जन्ने चिज, जबकि रगत फिल्टर गरेर किडनीले अब शरीरमा काम छैन है भनेर फाल्ने कुरा, फेरि किडनीले फिल्टर गर्न सकेन भने त्यो रगतमा आउँछ, अनि त्यहाँबाट सबै नसाहरू तपाईँको हाम्रो ब्रेन सेलहरू खत्तम हुन्छ। हो त्यो खराब चिजलाई चाहिँ मान्छेलाई खुवायो। कति पुस्ता हाम्रो मान्छेले खाछ खाछ खाछ, अनि दिमाग खराब भइहाल्यो, ब्रेनले काम गरेन, अनि यता आइजा भन्दा उता जाने भयो अब हाम्रो मान्छे हेर्नुहोस् है। अब त्यो मुठ युरिया भनेको त्यो पिसाबमा मल हुन्छ, त्यो त माटोले खाने चिज हो। माटोले चाहिँ मुठ मल खायो भने, पिसाब खायो भने बाली हुन्छ, त्यो बाली चाहिँ मान्छेले खानुपर्ने हो। अब माटोले खानुपर्ने चिज मान्छेलाई खुवायो, मान्छेले खानुपर्ने दुध चाहिँ माटोलाई खुवायो। त्यो ढुङ्गाको शिवलिङ्ग बनाइदिएछ र कालो कालो ढुङ्गाको यस्तो बनाएर त्यही माथि दुध चढाउने भन्छ। अब त्यहाँ हाम्रो मान्छेलाई केही थाहा छैन, कमसेकम त्यो ढुङ्गालाई दुध चढाउनुभन्दा पहिला त्यो ढुङ्गाको मुख छ कि छैन, पेट छ कि छैन, त्यो पनि थाहा छैन, त्यसै खनाइरहेछ है। अब सबै उल्टो हेर्नुहोस्, यो समाज भनेको यति उल्टो भएर चाहिँ यो देश बर्बाद भएको भन्ने कुरा धेरै मान्छेलाई यो थाहै छैन है। अब गाई गोरुको मासु खानुपर्छ, मंगोलले विद्रोह गर्दैछ यो भनेर प्रचण्ड बाबुरामलाई थाहा भएछ कि त्यहाँबाट चाहिँ होइन हामी पो क्रान्तिकारी बन्नुपर्छ, यो पुरानो पण्डित सण्डित बाहुन जस्तो होइन, हामी 21औं शताब्दीको वैज्ञानिक युगको बाहुन हो गर भनेर म आफै पनि 55 सालमा 5 कक्षा पास गरेर जबरजस्ती माओवादीमा हिँड्नुपर्ने बाध्यता रोल्पा जिल्लाको त्यो बेलाको गाम गाविस। अनि 55 सालमा माओवादीमा हिँडे, 56, 57, 58 साल मङ्सिरमा म भागेको। त्यो 3 वर्षभित्रमा बाबुराम प्रचण्डले यस्तो निर्देशन दियो कि गाई गोरु काटेर खाऊ भन्यो। ए गाई गोरु काट्दै मासु खाँदै चाहिँ तालिम गर्दै जनमुक्ति सेना भर्ती हुँदै गराउँदै गर्यो। अनि मन्दिर भट्काउ, पिसाब फेर दिशा गर भने म आफै मन्दिरमा दिशा गर्दै पिसाब फेर्दै पनि हिँडेँ त्यति बेला है। अनि गाई गोरुको मासु पनि काटेर खायो। अहिले त त्यही बाबुराम भट्टराई प्रचण्डहरू चाहिँ प्रधानमन्त्री बने, संविधान लेखे, ऐन बनाए, अब त गाई गोरु काटेर खानेलाई 3 वर्ष जेल हुनुपर्छ भनेर लेखे, पास गरे। हेर्नुहोस् अब भनेपछि अब यो कस्तो खालको, अब बुझ्नु पर्दैन, कमसेकम चाहिँ यति त हामीलाई ठग्यो भन्ने कुरा है। अनि हामीलाई एकदमै खराब भन्दा खराब, राम्रो चिज त हामीलाई कहिले पनि सिकाएन, कहिले पनि खुवाएन हेर्नुहोस् हामीलाई। त्यस कारणले यो समाज आज यो दुर्गति भइरहेको छ है, अवगति भएको, अधोगति भएको कारण यो मतवाली घोषणा गर्यो, जहाँ रक्सी खाने बेच्दै हो तिमीहरू मतवाली चाहिँ ए जातैले पाएको खाऊ भनेर लगाइदियो। अहिले बाहुनले पनि रक्सी खान्छ, बाहुनले पनि रक्सीको डिलर बेच्छ, ऊ मतवाली नहुने रे फेरि है। हामी नखाने मान्छेलाई पनि मतवाली भन्छ, म खाँदैन त त मतवाली भन्छ, अनुहारले मतवाली बताउँछ अरे, कहीँ लेखेको छ छैन, चिम्से ठेप्से देख्यो मतवाली भनिदियो अब उसले फेरि है। अब यस्तो खालको त्यो मतवाली किन बनाएको रहेछ भने त्यो छाप लगाइदिनुको अर्थ हो, छाप लगाएपछि त पास हुने भयो, मतवाली भन्ने छाप लगाइदिएपछि यसले जहाँ रक्सी खान्छ उसको आफन्तीकोमा जाँदा पनि त्यही खुवाउँछ, अब यसको के हुन्छ, स्वास्थ्य खत्तम हुन्छ। अहिले वैज्ञानिकले के भन्यो, जाँड रक्सीमा अल्कोहल भन्ने तत्त्व पाउँछ, अल्कोहल भन्ने तत्त्व ज्यादा खाएपछि कलेजो ड्यामेज हुन्छ, अनि दिमागको अल्फा बेटा गामा भन्ने ब्रेन टावर ढल्छ, हेर्नुहोस् ढल्दो रहेछ त्यो। लामो समयसम्म जसले रक्सी खान्छ त्यसको अल्फा बेटा गामा भनेको ब्रेन टावर एकदमै तपाईँको यो सबभन्दा शरीरको अग्लो यो टाउकोमा दिमाग होला, विद्वान बन्ने कुनै पनि चिजहरू ट्याक्कै दिमागमा आउने त्यो टावरले काम गर्नुपर्ने रहेछ कि। जस्तै मोबाइलको टावर डाँडामा राख्छ नि, फोन टिप्नलाई, कुनै सूचना आदान प्रदान गर्नलाई, त्यो टावरले काम गरेन भने त फोन लाग्दैन, डिस्टर्ब हुन्छ। हो, दिमागभित्रमा पनि त्यस्ता खालका अल्फा बेटा गामाको ब्यानरहरू टावरहरू हुँदो रहेछ। लामो समयसम्म जसले रक्सी खान्छ त्यसको चाहिँ त्यो टावर ढल्ने रहेछ। भित्रको टावर ढलेपछि मान्छेको ज्यानै ढल्यो। देख्नु भएको छ नि कहिलेकाहीँ ज्यान ढल्यो, टावर ढल्यो, ज्यान ढलेर कहिले सिस्नो घारीमा सुट्या हुन्छ, कहिले कुकुरसित सुट्या हुन्छ, कहिले हिलान ढुलन सुट्या हुन्छ, के थाहा भयो, टावर ढलिहाल्यो, टावरले काम गर्दैन उसको, खतम भयो है। अनि लामो समयसम्म खायो खायो टावर ढलेपछि अब टावर नउठ्ने भयो। हेर्नुहोस्, अब टावर कहिले नउठेपछि त्यो मान्छे मूर्ख हुँदो रहेछ, वान साइडेड भन्छ अङ्ग्रेजीमा, एक कोरो हुन्छ, उसको दिमाग चल्दैन। त्यहाँबाट उसको आँखा अगाडि जे छ त्यो चाहियो, हुनु पर्यो, नत्र भने चाहिँ खान्छस्, बक्सिङ दिन्छ उसले, ए, लडाइँ फाइटिङ खेल्छ। अब त्यो दिमाग नभएपछि त त्यो खेल्ने रहेछ। हो, त्यो चाहिँ यिनलाई मतवाली बनाएर जहाँ रक्सी खुवाएर यो गराएर आपसमा फाइटिङ गर्न लाने दिमाग बुद्धि अलिअलि केही एक दुईजनाले केही कुरा नयाँ नयाँ कुरा ल्यायो भने पनि अरू जम्मै टावर ढलेकाहरूले त डिस्टर्ब गरिदिन्छ त्यसलाई। त्यहाँबाट दुई चारवटा कुरा ल्याउँछ, कोही टावर ढलेकाहरू जम्मा भएपछि बहुसङ्ख्यकले पेल्छ, ऊ पनि हैरान परेर भाग्छ विदेशतिर भन्ने बनाउनलाई यिनले यस्तो खालको चाहिँ नीति ल्यायो। हेर्नुहोस्, अनि फलफुल खाएर भिटामिन हुन्छ, मिनरल हुन्छ, विभिन्न किसिमका तत्त्व, इम्युन पावर डेभलप हुन्छ भनेर फलफुल पनि खान दिएन पण्डितले। ए यो फलफुल भनेको एकदम चोखो चिज हो, यो भगवानको प्रसाद हो, हेर तिमीले खान हुँदैन, यो त भगवानलाई खुवाउनुपर्छ, राख्नुपर्छ, चढाउनुपर्छ भन्यो पण्डितले। हाम्रो मान्छे त सोझो लाटो होला त नि भनेछ पण्डितले भन्यो। पण्डितले फेरि के भन्दो रहेछ, यो तिमी यो कुन जुनीको पाप गरेर शूद्र जन्मिस्, यो भगवानलाई चाहिँ राम्रो आशीर्वाद भगवानले दिन्छ, भगवानलाई खुसी बनाइस् भने अर्को जुनी त ठुलो मान्छे भएर जन्मिन्छस् भन्यो। त्यो हो न हैसे भन्दै गयो। आखिरी त त्यो फलफुल किन्दै फलफुल जम्मा गर्दै त्यही मन्दिरमा चढायो, भएको अलिअलि पैसा पनि त्यही मन्दिरमा भगवानको नाममा। कोही भगवानले चाहिँ फलफुल खाएको पैसा खाएको हामी देख्यौँ? कोही देखेन। न हाम्रो पुर्खाहरू चाहिँ गाईको मुठ खाएर स्वर्ग नर्क पुगेको पनि थाहै छैन। कुन चाहिँ पुर्खा आज स्वर्ग पुग्यो कि नर्क पुग्यो भनेर कोही आयो यहाँ? केही पनि आएन। त्यसै स्वर्ग नर्कको नाममा चोखो हुन्छ भन्ने नाममा मुठ खाएर खतम बनायो है। उता फलफुल पनि त्यस्तै बनायो। आखिर त त्यो फलफुल त त्यही बाहुन पण्डितले लगेर खाँदो रहेछ। त्यहाँबाट उसले खायो, पैसा पनि लयो है। अनि हाम्रो मान्छे त त्यसै नाङ्गो भयो। हाम्रो मान्छेलाई फलफुल खाने बुद्धि कहिले आउँदो रहेछ भने मर्ने बेला है। कोही मान्छे आफन्ती हुन्छ नि, भेट्न जानु पर्यो, एकदमै बिरामी हुनुहुन्छ भने सोध्छ बल्ल, ओहो हस्पिटलमा भेट्न जाने कि घरमा, त्यो बेला बल्ल अलिअलि फलफुल लिएर हिँड्छ है। त्यो मर्ने बेला हरियो काँक्रा भनेको त्यही हो। त्यो बेला उसको शरीरले फलफुल नपचाउला, चिसो होला, के होला, एसिडिक होला। त्यो पहिल्यै जुन आफन्ती भएर आएको बेला एउटा एउटा फलफुल दिए भए हस्पिटल जान नपर्ने अवस्था हुन्थ्यो। त्यहाँ त कुहिएको जाँड खुवायो, रक्सी खुवाएर चाहिँ खत्तम बनायो, कहाँबाट आउँछ अब त्यो है। हो, यस्तो खालको नीति। शिक्षा नीतिमा पनि एकदमै गलत कुरा। सरस्वती पूजा गर्यो भने, सरस्वती र लक्ष्मी पूजा गर्यो भने ज्ञानी हुन्छस्, धनी हुन्छस् भन्ने लगाइदिएछ। आखिरी त त्यो सरस्वती र लक्ष्मी भनेको उसको भगवान बर्माको छोरी पनि रहेछ, श्रीमती पनि रहेछ, हेर्नुहोस् एउटै मान्छे रहेछ। त्यस्तोलाई पो हाम्रो समाजमा चाहिँ यो हुन्छ ऊ हुन्छ भनेर ए त्यो चाहिँ सरस्वती पूजा भन्ने हुन्थ्यो। उहाँ रोल्पाको त्यो डाँडा न टुसारो कक्रक्क परेको बेला नुहाउनु पर्थ्यो, त्यो बाहुन चाहिँ टिचर बाहुन हेर यहाँ यसो गर्नुपर्छ भने अनि सरस्वती पूजा चाहिँ गर्नै लाउँथ्यो हेर्नुहोस्। अनि सरस्वती पूजा यसो अहिले सोच्यो है, म पढ्न त चाइना पनि गएँ, अरू अरू देशमा पनि घुमेँ, सरस्वती पूजा त गर्दैन रहेछ त्यहाँ त। यसो सोचे बाहुनले ठगेकै रहेछ फेरि यहाँ यो पण्डितले। सरस्वती पूजा गरेर ज्ञान प्राप्त गर्ने भए संसारका मान्छे पढ्न ज्ञान लिन त नेपाल आउनु पर्थ्यो। अहिले मान्छेहरू चाहिँ ज्ञान पढ्न स्कुल कलेज युनिभर्सिटी पढ्न जब देश छोडेर आफ्नो परिवार छोडेर विदेश जानुपर्ने अवस्था भयो। जहाँ सरस्वतीको पूजा गर्ने, सरस्वतीको चाहिँ भण्डार भन्ने तपाईँको के अरे ज्ञानको भण्डार सरस्वती भन्ने देशमा ज्ञानको खडेरी भइराखेको छ यहाँ है। एउटा सिंह बन्दैन, कोही वैज्ञानिक पनि जन्मिया छैन यहाँ, अझै पनि बल्ल बल्ल महावीर पुन जन्म्यो, उसलाई सरकारले एक रुपियाँ पैसै दिए छैन, खत्तमै बनायो, त्यहीँ सुकाइदियो हेर्नुहोस्। अनि कसरी भयो? जहाँ सरस्वती पूजै गर्दैन अमेरिका, जापान, जर्मन, युरोप सरस्वती पूजा गर्छ गर्दैन हो, त्यहाँ चाहिँ सरस्वतीको ज्ञान भन्ने ज्ञान लिन शिक्षा सिक्न त्यहाँ जानुपर्छ अहिले हाम्रो मान्छे। यो पनि ठगेकै हो। अब लक्ष्मी पूजा गरेर पैसा आउँछ गरे फेरि है, लक्ष्मी पूजा गरिनस् भने त गरिब हुन्छस् भन्यो, ऊ नीति चाहिँ खतम बनाइदिएछ, तल लक्ष्मी पूजा गर्न लगाइदिएछ। लक्ष्मी पूजा गरेर पैसा आउने भए संसारका मान्छे पैसा लिन हाम्रो देशमा आउनु पर्थ्यो यति बेला। हाम्रो यहाँ किन पैसाको खडेरी अभाव हुनु पर्यो होला? जहाँ लक्ष्मी पूजै गर्दैन जापान, जर्मन, अमेरिका हो, त्यहाँ चाहिँ पैसा कमाउनलाई तछात मछात त्यतैपट्टि लाग्नु पर्ने फेरि। अब यो सबै नक्कली गर्छ। त्यही कारणले यो मैले भन्न खोजेको यहाँ धेरै छ, त्यतापट्टि म गइनँ। यो ब्राह्मणवाद हिन्दूवादको एउटा महाजालो छ, त्यो जालोमा 80% मूलवासी मङ्गोल फसिसकेको छ। त्यहाँ चाहिँ उनीहरूले बिस्तारै बिस्तारै यताबाट पनि चुस्या छ, उताबाट पनि चुस्या छ, उताबाट पनि चुस्या छ। त्यसलाई निकाल्नको लागि, मुक्ति दिनको लागि मंगोल नेसनल अर्गनाइजेसन उडै भएको, मङ्गोलवाद दर्शन जन्मेको डाक्टर गोपाल गुरुङले यो जेल जीवन 3 वर्ष, भूमिगत जीवन 5 वर्ष बिताएर यो सत्य कुराहरू चाहिँ जितेर उहाँले उजागर गर्नुभएको कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ। र म थोरै कुराहरू गरेँ। पृथ्वीनारायण शाहले त्यो गर्यो। जङ्गबहादुर राणाले मुलुकी ऐन बनाएर शिक्षामा बन्द गर्ने नीति ल्यायो, आफ्नो परिवारलाई दरबार हाई स्कुल खोलेर पढायो, बाहुनहरूलाई संस्कृत पढ्न इन्डिया काशी बनारस पठायो, धेरै कुराहरू थियो। तर हाम्रो मान्छेलाई पूर्ण रूपमा बन्देज गर्यो। राणा शासनको विरोध गर्ने सुखदेव गुरुङ र सुपति गुरुङलाई मार्यो, लखन थापा मगरलाई पनि मार्यो, सबै खत्तम गर्यो। पूर्वका मित्रले भन्नुभयो जस्तै राणा फाल्ने एउटा जिम्मा नेपाली काङ्ग्रेसले लिएको थियो। तर नेपाली काङ्ग्रेसले किन प्रगति गर्न सकेन त, नेपालमा हामीलाई किन धोका दियो त भन्दा नेपाली काङ्ग्रेस चाहिँ भारतीय कङ्ग्रेसबाट सञ्चालित रहेछ है। भारतीय कङ्ग्रेसले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ सिर्फ राणा फाल्ने, बाँकी अधीनमा चाहिँ भारतकै कङ्ग्रेस लगायत नेपालका बाहुन क्षेत्रलाई अलि माथि हालेर उनलाई युज मात्रै गर्ने भन्ने उद्देश्यका साथ नेपाली काङ्ग्रेस स्थापना भएको रहेछ भन्ने कुरा हामीलाई धेरै कुराहरू प्रमाणहरू अहिले हामी जुटायौँ। त्यो प्रमाण चाहिँ म बिस्तारै खोल्ने छु। सबैभन्दा पहिलो कुरा 60 सालमा जब राणा शासन अन्त्य भयो, राणा शासन हटाउनको लागि कालो काङ्ग्रेस र सेतो काङ्ग्रेसबाट हाम्रो पुर्खाहरू इमान्दारपूर्वक लडेको थियो। तर उद्देश्य के रहेछ भने नेपालको काङ्ग्रेसमा जब राणा हटिसकेपछि नेपाली काङ्ग्रेस पावरमा आउँछ, शक्तिमा आएपछि त्यहाँ बाहुन क्षेत्रीलाई माथिल्लो दर्जा दिने भन्ने उद्देश्य रहेछ। त्यहाँ के भएछ भन्दाखेरि माथिल्लो दर्जा दिने भनेर चाहिँ उनले दियो, तर 5 जना खुङखार नेताहरूमध्ये बाहुन अल्पसंख्यक पर्यो। त्यहाँ टङ्क प्रसाद आचार्य चाहिँ अल्पसंख्यक, अरू 4 जना चाहिँ हिन्दू नीति अन्तर्गत शूद्रहरू परे। को परेछ भन्दा गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्राज शास्त्री। यो चाहिँ हिन्दू नीति अन्तर्गत शूद्र हो। त शूद्र भएको हुनाले उनीहरूले के भन्यो त भन्दा अब आफू माथि जानलाई शूद्रले राजनीति गरेको पाप हुन्छ, मृत्युदण्ड हुन्छ, मृत्युदण्डसम्मको सजाय हुन्छ, त्यसकारणले तिमीहरू शूद्र हो, शूद्रले राजनीति गरेको चाहिँ मृत्युदण्ड हुने हुनाले तिमीहरूलाई मृत्युदण्ड हुन्छ भनेर त्यो गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द, शुक्रराज शास्त्रीलाई फाँसी दियो, मरे उनीहरू है, मङ्गोल अनुहारका नेताहरू सिद्धे। अब टङ्क प्रसाद आचार्यलाई के गर्यो, बाहुन भएको हुनाले पाप नलाग्ने भनेर उसै कानुनमा लेखेको छ। हेर्नुहोस्, त्यो ब्रह्माको मुखबाट फुत्त जन्मेको रे बाहुन चाहिँ है, ब्रह्माको मुखबाट। अनि ब्रह्माको मुखबाट बाहुन जन्मेको हुनाले बाहुनलाई चाहिँ कोही पनि पाप नलाग्ने, बाहुनले जति पनि राज्य सत्ताको ढुकुटी खान पाउने भनेर लेखेछ। राज्य सत्ताको ढुकुटी जति खायो उसले मजाले खान पाउने, त्यो भ्रष्टाचारी हुने छैन। किन अरे भन्दाखेरि राज्य सत्ता बनाउने पनि बर्मा, पृथ्वी बनाउने पनि बर्मा, मान्छे बनाउने पनि बर्मा भएको हुनाले, बर्माको छोरा बाहुन मात्रै भएको हुनाले राज्य सत्ताको ढुकुटी जति खाए पनि, जनताको पैसा कर ट्याक्स जति खाए पनि त्यो भ्रष्टाचार होइन रे, त्यो चाहिँ आफ्नै बाउको सम्पत्ति खाएको मानिने छ भनेछ। अब त्यसो भएपछि अब यसले भ्रष्टाचार गरेन, अहिले उसलाई भोट जिताएर पठाएछ, उसलाई नेता हजुर नमस्कार भन्ने गयो, अनि उसले चाहिँ माथि सत्तामा पुगेपछि के गर्छ, गौरा सुरुवाल लाउँछ, के के लाउँछ, हिन्दू नीति लागू गर्छ, त्यहाँ बर्माको नियम अनुसार ढुकुटी जति पनि खान पाउँछ हजुर भन्ने नियम लागू गरेर खाइदिन्छ। हो, यो यस्तो खालको नीति अनुसार टङ्कप्रसाद आचार्यलाई के गरे भन्दाखेरि उसलाई चाहिँ फाँसी हुँदैन, सजाय के हो त भन्दाखेरि टुप्पी मात्रै काट्ने, चार पाता कपाल चाहिँ काटिदिएपछि अब त्यसको सजाय पुरा भयो भनेछ। अब टङ्कप्रसादको त टुप्पी पनि पलायो, कपाल पनि पलायो, त्यहाँ प्रथम प्रधानमन्त्री त उही भयो। अब अरू शूद्र नेता मंगोल अनुहारका नेताको घाँटी पलाएन, त्यस्तो नेता जन्मिन 200 वर्ष 100 वर्ष पर्खिनु पर्यो, त्यसै पनि हाम्रो मान्छे पछाडि पर्ने भयो। अब त्यहाँ चाहिँ के गर्यो भने अब एकछिन त्यसरी त कन्ट्रोल गर्यो, तर त्यहाँनिर कुरा के रहेछ भने मंगोलहरू अनुहारका जति पनि अहिले मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की भनेका सबै जाग्दै आएको देखेर राममणि दीक्षित भन्ने बाहुनले भलो कुराको नमुना भन्ने एउटा किताब निर्माण गरे। 12 सालदेखि 15 सालसम्मको बिचको ग्यापिङमा भलो कुराको नमुना, यहाँ चाहिँ बाहुन छेत्रीको भलो कसरी गर्ने, अब यो चिम्से थेप्चेलाई कसरी तल डबाउने भनेर भलो कुराको नमुना भन्ने किताबमा प्रष्ट के लेखा रहेछ भने यो देश बाहुन छेत्रीको होइन भनेर लेखा छ। हेर्नुहोस्, यति गहिरो कुरा, यो कुरा हाम्रो मान्छेले कसैले पनि भनेको छैन अहिलेसम्म। यो देश बाहुन छेत्रीको होइन, त्यो भलो कुराको नमुनामै छ। यो देश बाहुन छेत्रीको नभएको हुनाले यो देश कहिले पनि विकास गर्नुहुन्न, स्पष्ट लेखेको छ। त्यहाँ के भनेको छ भने यो देश नेपाल भनेको जङ्गलीहरूको हो, भुस्टिङ्ग्रेहरूको, पाखेहरूको, पर्वतेहरूको, खर्पनेहरूको, डाक्रे डोक्रेको देश हो भनेर लेखाएको छ। अनि व्याख्या गरेको छ तल, जङ्गली भन्नाले मगरलाई सम्झिनुपर्छ भने जङ्गली चाहिँ मगरलाई जङ्गली।